नदेखिएको काम कति भएका छन्? कसले गर्ने, कहिले गर्ने? सरकारका अनियमितताका अनुसन्धान।
यी रङ्गीन तस्बिरहरू झन्डै एक दर्जन पुस्तकहरू अरू कसैको प्रचार सामग्री होइन। यो त हाम्रै गणतान्त्रिक प्रधानमन्त्री माधव कुमार नेपालको सरकार उपलब्धि, भाषण र निजी भ्रमणका संस्करण हुन्। अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रकाशित यी पुस्तकहरू सरकारी पैसामा त छापियो, तर न कुनै नियमसङ्गत काम भयो न प्रक्रियागत रूपमै सरकारी कोषको ढुकुटी खर्च गरियो। प्रचार प्रधानमन्त्री नेपालको भयो, खर्च सरकारको, फाइदा कार्यकर्ताको नै हो। यी पुस्तकहरूको वास्तविकता यति न हो यति बेला। त्यसो त प्रधानमन्त्री नेपालको सम्पूर्ण प्रचारको जिम्मा लिने प्रेस सल्लाहकार विष्णु रिजाल नै यसका प्रमुख दोषी देखिएका छन्, किनभने यी सम्पूर्ण पुस्तकहरूको जिम्मा पनि रिजालकै थियो, जसको फाइदा उनले भरपूर उठाए। पुस्तक छाप्ने कामको चिनोफानो मन्त्री परिषदले गर्नुपर्ने थियो। स्थापित प्रक्रिया जस्तै कोटेसन माग, टेन्डर आह्वान र कम कोटेसन पर्नेको स्वीकृत जस्ता कानुनी प्रक्रियालाई थोती लगाइदिएका थिए प्रधानमन्त्रीका प्रेस सल्लाहकार तथा एमाले कार्यकर्ता विष्णु रिजालले। तर उनको भनाइमा भन्ने हो भने यो सब सही थियो।
कामहरू भएका छन् तिनीहरू नियमसम्मत रूपमा भएका छन् र कानुनले, नियमले, आर्थिक विनियमहरूले दिने अधिकार अन्तर्गत।
प्रधानमन्त्रीका प्रेस सल्लाहकारले खै कहाँ सल्लाह गरे त्यसको न कुनै प्रमाण छ न त कसैलाई नै पत्तो छ। उता प्रधानमन्त्रीकै प्रेस शाखालाई सम्म यसको जानकारी छैन। झन् सबैभन्दा हाँस उठ्दो कुरा त के छ भने प्रधानमन्त्रीका यी पुस्तकमा देखिएको विवादप्रति प्रेस सल्लाहकार विष्णु रिजाल गैर जिम्मेवार भइदिएका छन्। जसै गरी यी पुस्तकहरूको बारेमा अनियमितताको खबर सार्वजनिक भयो, उनले प्रमाण दिनु त कता हो कता, उल्टै पत्रकारमाथि यसरी खनिए।
उहाँहरूका कुरा सुन्दा, पढेको देख्दा मलाई पनि अचम्म लाग्यो। उहाँहरूले चाहिँ यति मनोगणन्य रूपमा चाहिँ स्टोरी बनाउन सक्नुहुँदो रहेछ। उहाँहरूले त पत्रकारिता होइन कथाकारितामा लागेको हुन्छ। उहाँहरू चाहिँ कोही मध्ये त्यो मध्ये जासुसीको रुचि भएको साथीहरू पनि हुनुहुन्छ भन्ने सुन्दैछु। उहाँहरू चाहिँ जासुसीतिर लागेको हुन्छ।
प्रेस सल्लाहकार रिजालको यो अभिव्यक्ति साह्रै गैर जिम्मेवार छ। एउटा आधिकारिक पदमा बसेर बिना प्रमाण सञ्चारकर्मीमाथि यो आरोप लगाउन पाइँदैन। कि त रिजालले आफूले भनेका कुरा प्रमाणित गर्न सक्नुपर्छ, कि त आफूमाथि लागेका सम्पूर्ण आरोपलाई झुटो साबित गराउन सक्नुपर्छ। उता सञ्चारकर्मी बलराम बानिया प्रधानमन्त्रीका प्रचार सामग्रीमा भएको अनियमितताको प्रमाण भएरै खबर सम्प्रेषण गरेको दावी गर्नुहुन्छ।
प्रधानमन्त्रीले सरकारी ढुकुटी खर्चेर आफ्नो चाहिँ आत्मप्रचारमा लागेको यसरीका कुनै पनि प्रधानमन्त्रीले गरेका थिएनन्। राजाको पालामा राजाको स्थितिज्ञान गर्नलाई जसरी प्रचार सामग्री छापिन्थ्यो सरकारी ढुकुटीमा, त्यसरी नै अहिले हाम्रो प्रधानमन्त्रीले चाहिँ एउटा लोकतान्त्रिक मुलुकका प्रधानमन्त्रीले चाहिँ त्यसरी प्रचारमा सरकारी ढुकुटी खर्च गरेर लागेको हुनाले हामीले चाहिँ ती किताबहरू प्रकाशन गर्छौँ भनेर सप्रमाण हामीले चाहिँ न्युज छापेका छौँ। त्यो मुलुकको राष्ट्रिय ढुकुटीको दुरुपयोग मात्रै भएन, एउटा प्रगति बढ्यो भनेर हामीले त्यसलाई उजागर गरेको हो। हामीले यसमा कसै कतै बाँच्ने चाहेको छैन, हामीसँग त्यसका प्रमाण छ।
प्रधानमन्त्रीको यी प्रचार सामग्री तयार पार्दादेखि वितरण गर्दासम्म सरकारी पैसामा पार्टीका कार्यकर्ताको हाली मुहाली देखिन्छ अनि सत्य तथ्य सार्वजनिक हुँदा एक आधिकारिक व्यक्ति गलत अर्थ लगाइदिन्छन्, सञ्चारकर्मीलाई नै जासुसीकार बनाइदिन्छन्। के यो प्रधानमन्त्रीको प्रेस सल्लाहकारको हैसियतले बोल्न मिल्ने कुरा हो त? यतापट्टि चाहिँ किन प्रचार मोह प्रधानमन्त्रीको ध्यान छैन?